लोकसभा चुनावको निम्ति नामाङ्कन पत्र भर्ने अन्तिम दिन आज जन आन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो नामाङ्कन पत्र पेश गरे। नामाङ्कन पत्र पेश गरेपछि साझा उम्मेद्वारको निम्ति आफूले अहिलेसम्म पनि बाटो खुल्ला राखेको बताउँदै बुट पट्टी कसेर मैदानमा ओर्लिसकेको पनि बताए। यसअघि जाप कार्यकर्ताहरूले स्थानीय रेलवे स्टेशनदेखि जिल्लापाल कार्यालयसम्म र्याली पनि निकालेका थिए।
A candidate to fill in a seat in the Council, House of the People, do swear in the name of God, solemnly affirm that I will bear true faith and allegiance to the Constitution of India as by law established, and that I will uphold the sovereignty and integrity of India. Thank you.
साझा मञ्चको कुरा गर्नु भएको थियो है।
साझा मञ्च भयो, कोसिस भयो, नभएपछि एउटा राजनैतिक दलले यस्तो खालको परिवेशमा चुप लागेर अलग्गै बसेर केही काम हुँदैन। त्यसले गर्दा हामीले देख्यौँ कि यो जुन पहाडको यति पुरानो माग छ, जनताको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षा त माटोमुनि पर्ने हामीले देख्यौँ। त्यो देखेपछि हामीलाई लाग्यो कि एउटा जिम्मेवार राजनैतिक दलको हैसियतले हामीले यहाँ यो चुनावमा भाग लिनै पर्छ।
सो तपाईँको वान पोइन्ट एजेन्डा नै हुन्छ गोर्खाल्यान्डमा इलेक्सन्स।
न त्यो त नम्बर वान छँदैछ, तर त्यो भनेर कतिजनाले वान पोइन्ट एजेन्डा भनेर एउटै माग राख्छन् अनि अरू काम केही पनि गर्दैनन् फेरि।
ओके,
त्यसले गर्दा हामी त्यो चाहँदैनौँ। मूल उद्देश्य हामीले बनिएकै हामीले यो जनताको आकाङ्क्षा अलग राज्यको लागि र हामीले नै बिल पनि बनायौँ होला। तर त्यहाँदेखि उता अरू महत्त्वपूर्ण मुद्दाहरू छन् जुन मुद्दाप्रति आजसम्मको राजनैतिक दलहरूले नजरअन्दाज गरेका छन्।
जस्तै
साधारणमा त अब मिनिमम वेजको एक्ट छ, तर अहिलेसम्म चिया बगानहरू बन्द हुँदैछ, एउटा मिनिमम वेजको त्यो एक्ट लागू गर्न सकेको छैन। सरकारले अलरेडी बनाएर पास गरेको चिज। अनि त्यसको अर्थ के हो भने कि चाहिँ राजनैतिक इच्छा शक्ति छैन दलहरूमा, या ती दलहरूलाई नेतृत्व दिने नेतृत्वहरूमा, या त सरकारमा। तर अब त्यसलाई बाध्य बनाउने जिम्मेवारी कसको हो भन्दाखेरि बाध्य बनाउने जिम्मेवारी ती राजनैतिक दलहरूको हो जसलाई चाहिँ निर्वाचित गरेर जनताले पठाएका छन्। तिनीहरूको मुख माने तिनीहरू चुप लागेर बस्नुको कारणले गर्दा आजसम्म यो स्थिति भएको हो चिया बगानको। र त्यसले गर्दा त्यो एउटा मूल मुद्दा छ। अझै बेकारीको समस्याहरू छ, हामी हेर्छौँ कहिलेदेखि पानीको कुरा गरेको, अहिलेसम्म त्यो मुद्दा सफल भएको छैन। यी मुद्दाहरू साइड बाई साइड जान्छन्, तर लोकसभा भनेको चाहिँ नीति निर्धारण गर्ने ठाउँ भएको कारणले र जुन मुद्दाको हामी कुरा गर्दैछौँ त्यो मुद्दाको निवारण अरू कहीँ हुँदैन, लोकसभामा मात्रै हुन्छ, संसदमा मात्रै हुन्छ। त्यसले गर्दा त्यो संसदमा चाहिँ एउटा योग्य मान्छे पठाउन सक्छौँ कि सर्वसम्मतिद्वारा सक्छौँ कि भनेर हाम्रो प्रयास थियो। त्यो प्रयास दुर्भाग्यवश सफल भएन र आज जुन प्रकारको उम्मेदवारहरू हामी मैदानमा देखिरहेको छौँ तिनीहरूमाथि आशा राख्ने कुनै प्रश्नै छैन। एकजना उम्मेदवारले त म यसको लागि सही होइन भनेर पनि भनेछन्, म नाम लिँदिनँ। र यस्तो परिवेशमा हामी यहाँ बस्छौँ, बाहिरबाट आउनेहरूले के गर्छन् हामी जान्दैनौँ, तर यहाँ भएको गलत निर्णयको शिकार हामी बनिनु पर्छ। त्यसले गर्दा यदि आज चुप लागेर बस्यौँ भने त्यो परिवेश तयार पार्नुमा हाम्रो पनि योगदान हुन्छ र त्यो दोष चाहिँ हामी जनआन्दोलन पार्टीले बेहोर्न चाहँदैन भनेर यो चुनाव मैदानमा हामी ओर्लियौँ।
तर धेरैले भन्छ तपाईँहरू उठेर भोट डिभाइड हुँदैछ हिल्समा भन्ने कुरा नि एउटा एलिगेसन जस्तो छ नि, अब अरूलाई सबैले भन्छ।
अन्त अरूले भन्यो भनेर हामी राजनैतिक दलले चाहिँ अरूले भनेको भनेर सुनेर चुप लागेर बस्नु, हामी उठ्दा मात्रै भोट डिभाइड हुन्छ।
अलिक फोन पछाडि।
11वटा दल उठ्दैछ, 11वटा दल उठ्दाखेरि भोट डिभाइड हुँदैन, हर्कबहादुर उठ्दा मात्रै डिभाइड हुन्छ, अल इन्डिया जनआन्दोलन पार्टीले मात्रै डिभाइड गर्छ भोट। यो त उपटाङ कुरा भयो। अब कसरी डिभाइड हुन्छ? यदि जनता डिसाइडेड छ भने एभाइलेबल क्यान्डिडेट मध्येमा सबभन्दा राम्रो चुनोस्, त्यसलाई भोट दियोस्। यो त तोसरोटी बाँडेको होइन नि कि दुईटा तोसरोटी ल्याएको छ 20 जनालाई पुग्ने थियो 40 जना भयो भने त होइन त। यहाँ त उम्मेदवार ठिक लाग्यो भने अरू सबलाई बाद दिएर त्यसलाई हाल्नु पर्यो।
यो बीजेपी र अहिले जुन चाहिँ विमलपन्थी र तपाईँको यो जीएनएलएफ जुन चाहिँ जोट छ र टिएमसी र अर्को गोर्खा जनमुक्ति मोर्चा, यसमा तपाईँ जनआन्दोलन पार्टी के भयो?
अब त्यो उनीहरूको जोट उनीहरूलाई सोध्नुपर्छ, हामी कसैसँग जोटमा छैनौँ।
होइन, तपाईँहरू।
फाइट कति टफ छ जस्तो लाग्छ तपाईँलाई यो?
टफ त यो पालिको चुनाव टफ त हुन्छै हुन्छ निसन्देह, त्यसमा कुनै सुर्ता छैन, माने शङ्का छैन। तर अब यो दुईटा फाइट चाहिँ टफ हुन्छ भनेर मूल मुद्दालाई मर्नु दिनु कि मूल मुद्दालाई जोगाएर राख्नै पर्छ। यदि कोही हामीभन्दा बलियो यो मुद्दालाई लिएर अगाडि जाने या यस्तो कुनै बाटो जहाँनिर जाँदाखेरि चाहिँ यो मुद्दा पछि नपर्ने, अगाडि बढ्नु सक्ने भएको भए हामी त्यो विकल्पलाई लिने थियौँ, तर त्यस्तो विकल्प हाम्रो सामु आएन, जसले गर्दा हामी बाध्य भयौँ।
तर तपाईँको जुन चाहिँ मेन मुद्दा लिएर गर्नुहुँदैछ त्यो त्यसको अपोजिसन छ प्लेन्समा, प्लेन्समा चारवटा एसएमएस एकाउन्ट छ, त्यसमा कसरी कन्भिन्स गर्नु, what is
होइन, ठिकै छ नि, ठिकै छ नि। यस्तो हो, जतिवटा आन्दोलन भयो एकैचोटि आक्रमण गर्ने प्रकारको कार्यक्रम भएको कारणले गर्दाखेरि हो। होइन भने मिलेर बसेर डेमोक्रेसीको ब्युटी नै त्यही हो कि डिसेन्टिङ भोइसेसहरू एक ठाउँ बस्नु सक्नुपर्छ, अनि त्यो डिसेन्टिङ विचारहरू एक ठाउँ आउनुपर्छ, त्यहाँ मन्थन हुनुपर्छ। त्यो मन्थन भएको बादमा जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्ष सर्वमान्य हुनुपर्ने हो। तर अहिलेसम्म त मन्थनै भएन, चर्चै भएन, टेबलमै बसिएन, मुद्दै उठेन। मेन कुरा
so प्लेन्समा तपाईँले कसरी उयो गर्नुहुन्छ क्याम्पेन?
प्लेनमा प्लेनको मुद्दाहरू छन् नि, हामी प्लेनको मुद्दाहरू उठाउँछौँ नि। प्लेनमा पनि एउटा कुरा म भनिराखौँ, दिल्लीमा बङ्गालको उपस्थिति कमजोर छ भन्ने कुरा भन्ने हो भने, किनभने भाषाले गर्दाखेरि पनि, अनि उत्तर बङ्गालको त झन् कमजोर छ। अनि उत्तर बङ्गालको आवाजलाई यदि संसदमा पुर्याउनु हो र उत्तर बङ्गालको पनि समस्यालाई संसदमा सही तरिकाले राख्नु हो भने मलाई त लाग्छ हामी योग्य छौँ। हामी जसरी राम्रोसँग राख्न सकौँ त्यतिको राम्रो राख्न सक्नेहरू माने कम्ती नै छन्, छैनन् त भन्दिनँ, तर कम्ती छन् भन्ने लाग्छ मलाई।
तपाईँले अझै पनि कन्सेन्सस क्यान्डिडेटको लागि अझै पनि ट्राई गर्नुहुन्छ कि लास्ट डे अफ विथड्रल?
हामी ट्राई गर्छौँ, एकदम कन्सेन्ससको लागि ट्राई गर्छौँ, तर अब बाटोहरू चाहिँ बिस्तारै बिस्तारै दैलोहरू बन्द हुँदै आएको परिस्थिति छ अहिले।
हजुर।
तर त्यो परिस्थितिमा पनि हामी अब politics is the art of the impossible भन्छ, अचम्म अचम्म हुन्छ, हामीले देखिरहेका छौँ। त्यस्तो अचम्महरू मध्येमा अर्को एउटा अचम्म थपियो भने अचम्म मान्नु चाहिँ पर्दैन हगि। त्यो स्पेस हामीले खुल्ला छोडेको छौँ, आशावादी पनि छौँ, तर साह्रै आशा पनि राखिहालेको छैनौँ, किनभने जुन खालको बाध्यतामा दलहरू आउँदैछन् त्यो बाध्यताबाट उनीहरू बाहिर निक्लिन सक्छन् के त, मलाई शङ्का लाग्छ। हामी कुनै बाध्यतामा थिएनौँ, त्यसले गर्दा ओपनली छान्ने उम्मेदवार छान्ने प्रथामा पनि हामीले तिनवटा हुँदा साह्रो पर्छ होला, लु तिमीहरू दुईटा पार्टी मिलेर छान, त्यो हामीलाई मान्य हुन्छ भनेको। त्यसको मतलब हामी आफैलाई यो रेसबाट बाहिर निकालेको, त्यसको मतलब हामी महत्वाकांक्षी छैनौँ। हामी महत्वाकांक्षी नहुँदा नहुँदै पनि दुईटा दल मिल्नु नसक्दाखेरि हामी बाध्य हुनु पर्यो हगि। र त्यसले गर्दाखेरि उनीहरूको बाध्यताबाट बाहिर निक्लिन्छ निक्लिँदैन हामी जान्दैनौँ त्यो, तर कोसिस चाहिँ हाम्रो अन्तिम दिनसम्म रहनेछ। होइन भने अब बुटपट्टि कसेर निक्ल्यौँ सडकमा लड्ने।